नगरपालिकाबाट 6 नम्बर वार्ड भएको हुँदा सम्पूर्ण जनता स्कुलमा कार्यक्रम भएको हुँदा प्रहरी साहब समेत हाकिम साहब समेत आउनुभएको हुँदा सम्पूर्ण जनता स्कुलमा महिला पुरुष आइदिनु होला।
यो कुनै चलचित्रको दृश्य होइन, यो त सूचना दिने कुश्मा नगरपालिका 6 दुर्लुङका खिमबहादुर नेपालीको दिनचर्याको एउटा अंश हो। उनले कुनै सभा, छलफल, सम्मेलन लगायतका काम गर्नुपर्दा गाउँको अग्लो डाँडामा पुगी यसरी नै चर्को स्वरमा कराउँदै सूचना दिन्छन्। सूचना दिएपछि सर्वसाधारणहरू सामूहिक कार्यक्रममा भेला हुन्छन्। उनलाई कहिलेकाहीँ हुने कार्यक्रमको सूचना दिन गाउँलेहरूले कटुवाल राखेका हुन्। गाउँमा हुने जुनसुकै कार्यक्रमको बारेमा पुरै गाउँलाई जानकारी दिनु र एक गाउँको सूचना अर्का गाउँसम्म पुर्याउनु उनको मुख्य काम हो। तत्कालीन दुर्लुङ गाविस अहिले कुश्मा नगरपालिकामा पर्छ, तर गाउँघरको कटुवाल प्रथाले भने स्थानीयलाई जोडिरहेकै छ। उनीसहित यो गाउँमा दुईजना कटुवाल छन्। गाउँमा जस्तोसुकै घटना पर्दा होस् वा गाउँमा हुने कुनै कार्यक्रम, खिमबहादुरले गाउँको सबैभन्दा अग्लो स्थानमा रहेको दुर्लुङ कोटमा पुगेर चर्को आवाजमा सूचना सुनाउँछन्। 15 वर्षदेखि कटुवालको काम गर्न थालेका खिमबहादुर अझै पनि सबैको घर घरमा पुग्छन्। गाउँलेलाई सूचना दिए बापत यिनले हरेक वर्ष पाउने अन्नबाट आफ्नो परिवार पाल्दै आएका छन्।
4 माना कोदो हो, 2 झोती मकै हो, 400 कुरिया घर होलान्। ठुलो मान्छे जति पखरा गए, सानो मान्छे छँदैछन्, कहाँ गएर मारा खाम दुखी मान्छे।
खिमबहादुर जस्तै यो गाउँमा केही वर्ष अघिसम्म 5जना कटुवाल रहेका थिए, तर संचारको पहुँच सहज भएसँगै कतिपयले पेसा परिवर्तन गरेपछि अहिले घटेर दुईजना मात्र कटुवाल रहेका छन्। सूचना र प्रविधिको विकासले यहाँका मानिसलाई जोडे पनि अधिकांशले कटुवालकै सूचनालाई भरपर्दो मान्ने गरेको स्थानीय अगुवा बताउँछन्।
कटुवाल घोकाउँदा अझसम्म हाम्रो गाउँलेहरूले कटुवाल घोकाएको पाएको मान्ने, मोबाइलमा फोन गरेको व्यक्तित्व हुने, फलाना व्यक्तिलाई मात्रै फोन गरेको अरे भन्ने हुने, कटुवाल घोकाएपछि कटुवाल घोकेको थियो भनेर त घोकाउने मान्छेले गाल पाउन नपर्ने।
अहिले कटुवालहरू पेसा परिवर्तन गरेर अन्य पेसामा लागे पनि यहाँका अगुवाहरू भने कटुवाल प्रथालाई नै निरन्तरता दिन सक्रिय रहेका छन्।
यो सञ्चारको माध्यमले नभए पनि हुने हो, तर हाम्रो गाउँघरको पहिला गाविसको र पहिला चलिआएको चलन झ्याट्ट काट्नलाई अलि अप्ठ्यारो पर्दो रहेछ।
वार्ड वार्डमा हुने कार्यक्रमहरूको जानकारी विभिन्न स्थानबाट उनीहरूले के अरे कर्नलको मार्फत कर्नल बजाएर सबैलाई जानकारी गराउने प्रथा अहिलेसम्म पनि चलेको छ।
कटुवालहरू आफ्नो पेसागत सुरक्षा भए परम्परा धान्न सहज हुने बताउँदै आए पनि आधुनिक सञ्चारको युगमा यस्तो चलन जोगाउने या हटाउने भन्ने बहस भने प्रारम्भ समेत भएको पाइँदैन। न्युज 24 टेलिभिजनका लागि पर्वतबाट टिभी जर्नलिस्ट सुभाष लामिछानेको रिपोर्ट।